देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठको 22 गते आइतबार, अहिले 7:30 बजिरहेको छ र हामीले जीवनको बल प्राण नै रहेछ देख्यौँ, प्राणको बल खाद्यान्न नै रहेछ देख्यौँ र खाद्यान्नको आधार पृथ्वी माता अनि पृथ्वी मातालाई जल, अग्नि र वायुको बल यो पनि हामीले अनुभव गर्यौँ। आज विश्व वातावरण दिवस हुनाले जलवायु प्रदूषण र जलवायु परिवर्तनले आज विश्व मानव जातिलाई जुन परिस्थितितर्फ धकेलिरहेको छ र जुन प्रकारले विश्व मानव जातिले पृथ्वीको जथाभावी खनिज उत्खनन गरेर आर्थिक प्रतिस्पर्धामा उसले जुन आफ्नो अभिमानहरू देखाउन खोजिरहेको छ, यो विश्व मानव जातिको आविष्कार र विकास विनाशतर्फ जाँदैछ र विश्व मानव जातिले आर्थिक प्रतिस्पर्धाकै कारणले होला आजको विश्व राजनीति पनि यस्तो देखिँदैछ कि विश्व मानव जातिलाई विनाशतर्फ युद्धमा होमिनका निमित्त हरदम प्रयास गरिरहेको छ। यस परिस्थितिमा हामीले हाम्रो गोर्खा राज्य नेपाल, वेदको उर्वर भूमि र यहाँ वैदिक सनातन धर्म संस्कृतिलाई जुन प्रकारले लथालिङ्ग र बताभुङ्ग पार्ने यहाँको वर्तमान बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा, फोहोरिएको राज्य शासन, सत्ता हानालुछी, त्यो सबै हामीले देख्दै हामीले बलाबलको विचार गऱ्यौँ र बलाबलको विचार गर्दै वैदिक विज्ञान अनुसन्धान वर्ष 2078बाट हामीलाई के बोध भयो भने कि हामीले दैवी सिद्धिको अनुसन्धान गर्नुपर्छ र हामीले हिन्दू समाजलाई शोधन गर्नुपर्छ। जबसम्म ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण हुँदैन त्यति बेलासम्म यो हाम्रो सनातन धर्म संरक्षित हुन सक्दैन। ब्राह्मण भनेको जसले वैदिक शिक्षाहरू लिन्छन् र वैदिक शिक्षाहरू दिने गर्दछन्। ब्राह्मणहरू भनेको जसले वैदिक यज्ञहरू गर्छन् र वैदिक यज्ञ गर्नका निमित्त प्रेरणा दिन्छन् र त्यसको परिणाम देखाउनका निमित्त हर प्रयास गर्छन्। ब्राह्मण भनेको जो पात्र र समय साथ दान पनि दिन्छन् र दान लिन्छन्, दुवै कार्य गर्ने। तपाई तीभन्दा अन्य कोही पनि नाम मात्रका जन्मले ब्राह्मणहरू छन् जसले पशुपन्छी हिंसा मांसहरू खाने गर्छन्, जसले मादक ती मतवाली पदार्थहरू सेवन गर्छन्, जसले पैसाका निमित्त व्यापार र पैसाका निमित्त नै विदेशीहरूका गोठाला बन्नका निमित्त तयार हुन्छन्, जसले राजनीति र जसले ठेक्का पट्टा अनि यस्तै यस्तै होटेलहरू अनि ती कुखुरा पशु पन्छी सबै सबै पैसाका निमित्त र पैसा नै सबै थोक हो भन्ने सोच्छन् भने हामीले यी आवाजबाट के भन्नुपर्छ भने राज्यको केवल आर्थिक सम्पन्नता मात्र सम्पन्नता होइन, त्यस राज्यमा शिक्षा, अनुशासन, धर्म र सत्यको पनि ख्याल दिइनुपर्छ। हामीले देखिरहेका छौँ आजको बहुदलीय राजनीतिले जुन प्रकारले जुन परिस्थितिमा यो गोर्खा राज्य नेपाललाई पुर्याएको छ, हामी वैदेशिक ऋणहरूबाट डुबिरहेका छौँ। विश्व राजनीतिले हामीलाई एउटा शिक्षा र पाठ दिँदैछ कि सम्पन्न राष्ट्रहरूले हामीसँग व्यापारी नाताहरू रोकिदियो भने त्यो श्रीलङ्का र त्यो पाकिस्तान जस्तै यो राष्ट्र नेपाल हुँदैन भनेर कहिले कसैले पनि नसोच्नुहोस्। यो आजको महँगी र आजको यो अस्वस्थ राजनीतिको प्रतिस्पर्धा हामीलाई निकै घातक हुन गइरहेको छ र हामीले एउटा वैदिक शास्त्र सम्मत उभिएर विचार गर्यौँ र हामीले के देख्यौँ भने कि जीवनको बल प्राण नै रहेछ, प्राणको बल खाद्यान्न नै रहेछ। खाद्यान्न पृथ्वी माताको काखमा अथवा पृथ्वी माताद्वारा नै प्राप्त हुने हुनाले हामी त्यहाँ उभियौँ र हामीले पृथ्वी माताको बल जललाई देख्यौँ अनि त्यो जलद्वारा यो पृथ्वी हराभरा फलफुल सम्पूर्ण खाद्यान्नहरू भइरहेको हामीले भेट्यौँ र हामीले ती वरुण देवतालाई प्रणाम गर्यौँ। त्यसपछि हामीले जलको बल अग्निलाई देख्यौँ र ती अग्नि देवता हाम्रा साक्षात देवता जो सूर्य ओझेलमा परेर रात अनि ती चन्द्र औँसीको रातमा अन्धकार, त्यस्तो परिस्थितिमा पनि हामीले हाम्रा प्रयासहरूद्वारा उपायहरूद्वारा जुन अग्निलाई प्राप्त गर्ने गर्छौँ ती अग्नि देवतालाई हामीले पाएर उनका उपदेश र शिक्षाहरूलाई पाएर हामी गदगद हुन्छौँ। आज मैले तपाईहरूलाई यो दृश्य भिडियो सुनाउँदै गर्दा अग्निको बल वायु नै हो र वायुको बल आकाश हो र आकाशको बल परमात्मा तत्त्व हो र त्यो परमात्मा तत्त्वको यो चेतन आत्मा उसको अंश हो र यस प्राणलाई हामीले खोज्दै गएको त्यो त प्रकृतिको सम्पदा रहेछ। हामीले त्यस प्राणमा गएर उभियौँ र त्यो प्राणसँग जोडिएका मन, बुद्धि र 10 विषयहरूका पनि विचार गर्यौँ। हामीले हाम्रो खाद्यान्न र त्यो जीवको बीचको यो भौतिक शरीरको सम्बन्ध प्रकृति विज्ञान साथ, जीवन विज्ञान साथ, जगत विज्ञान साथ अनुभव गर्यौँ। आज जुन आवाजहरू आइरहेका छन् ती त ती देवी आमाहरूका आशीर्वाद र वरद हात शिरमा हुनाले आइरहेका छन्। यी त ती अग्नि देवताले बीच बीचमा दिने शिक्षा र उपदेशहरूबाट पाइरहेको छु, किनकि मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेको थिएँ र म त्यही बाटोमा जाँदा जाँदै ती दयालु आमाहरूलाई कस्तो आशीर्वाद र वरदा दिन यी हात शिरमा राख्ने इच्छा भएछ। मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ। त्यहाँ त प्रकृति विज्ञान थियो, त्यहाँ जीव विज्ञान थियो, त्यहाँ जगत विज्ञान थियो, त्यहाँ जीवन विज्ञान थियो, त्यहाँ भौतिक विज्ञान थियो अनि त्यहाँ सबै सबै थियो। म त्यहाँ अलपत्रिन। ती देवी आमाहरूले मेरा हातहरू समाएर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा दिन थाल्नुभयो र फेरि म आफ्नो यो माटो र धरतीलाई सम्झेँ र मैले काली गण्डकीको काखमा रहने मान्छे उसले बुढी गण्डकीको हातमा, बुढी गण्डकीको हात समाएर उसले देवालय र तीर्थहरू अग्नि साक्षी राखेर वैदिक सनातन धर्मलाई देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका निमित्त आवश्यक छ भन्ने ती देवी आमाहरूका आशीर्वाद बुद्धिले उसले त्यस्तो प्रकारको सङ्कल्प गर्न पुग्यो। योसँग त्यति धन थिएन तर विशाल मन थियो। योसँग अरू केही पनि नभए पनि ईश्वरको इच्छा बल थियो। त्यसैले म 2067 फागुन 3 गतेदेखि आज 2079 जेठ 22 गतेसम्म यसै बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा नै धार्मिक देवालय तीर्थ र यिनै क्षेत्रहरूको विकासमा उल्झिरहेको हुनाले कति कति बेला अग्निलाई दया आउँछ, कति कति बेला ती देवी आमाहरू, ती बुढी आमैलाई दया आउँछ अनि उनीहरूले मलाई जुन प्रकारले शिक्षा र उपदेश दिएका थिए मैले ती आवाजहरूलाई ती अभिलेखहरूलाई निरन्तर पठाइ पनि रहेको हुन्छु। आज तिनै क्रममा म उभिएर यो आवाज गरिरहेको छु, किनकि हामीले यो गोर्खा राज्य नेपालको संरक्षण गर्नुपर्ने हुन्छ, किनकि हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्नुपर्ने हुन्छ, किनकि हामीले हिन्दू समाजलाई शोधन गर्दै यहाँको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई हामीले एउटा महामारी, यो राष्ट्रको निमित्त महामारी रोग सम्झेर अपरेसन गर्नुपर्ने हुन्छ र त्यसलाई मिल्काउनु पर्ने आवश्यकताको हामीले अनुभव गरिरहेका छौँ। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले सायद यो नाम कुनै ज्योतिषी पण्डितले राखेको पनि होइन, न त यो नाम कुनै हिन्दू धर्मगुरुहरूले दिएको हो। यो नाम त मलाई बुढी आमैले सम्बोधन गरेर बोलिएको नाम हो र म आत्रेय हुने नाताले मैले मेरा पूर्वज आत्रेय दत्तात्रेय महाराज, उनका 24 गुरुहरूका शिक्षाहरू कि साधक एक्लै हुनुपर्छ अनि मात्र ईश्वरको दया र कृपाहरू पाउन सक्छ भन्ने एउटा उपदेशमा पनि म उभिएको छु। मैले त दुर्वासा ऋषिका ती दुष्ट, उदण्ड र मूर्खहरूलाई श्रापद्वारा पनि तिनीहरूलाई तह लगाउनुपर्छ भन्ने पाठ र शिक्षाहरू पाएको छु। त्यसैले त मैले यो आवाजद्वारा सबैलाई सावधान गरिरहन्छु कि अग्नि साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरिएको छ, त्यहाँ त्यस्तो सङ्कल्प पनि छ जहाँ त्यस देवालय तीर्थमा जथाभावी गर्ने कोही पनि प्रयास नगर्नु। यो देवालय र तीर्थ समाजको सम्पत्ति हो। यो देवालय र तीर्थ कोही व्यक्तिको अभिमान र घमण्ड गर्ने स्थान होइन। कुनै दिन दोष लागिहालेछ भने अवश्यमेव त्यस्ता अपराधीहरूलाई अत्यन्त रुग्ण रोगी भएर मृत्युको बाटो रोड्नै पर्ने हुन्छ र त्यो वंशमा उस्तै पर्यो भने र अत्यन्त अपराधी सूर्याग्नि नामका देवताले बोध गरे भने त्यहाँ पिण्ड पानी दिनेसम्म पनि कोही नरहने इतिहास र जनश्रुति बोल्न पुग्नेछ। एउटा मान्छे हो र एउटा जोगी हो, एउटा भिखारी र मागन्ते हो। उसले अग्नि साक्षी राखेर जुन देवालय र तीर्थहरू सङ्कल्प गरिरहेको छ, त्यसमा कसैले आफ्नो मूर्खता, घमण्ड र दुष्टता साथ यस देवालय र तीर्थलाई विघ्न, बाधा, कष्ट पार्दै जुन अपराधिक कार्यहरू गर्दैछन्, त्यसको निर्णय त सूर्याग्नि नामका देवताले नै देख्ने गर्छन्। त्यसैले मैले यी आवाजहरूद्वारा कसैले यस माता तीर्थधामलाई कुनै प्रकारले आफूलाई दोषी हुने वातावरणतर्फ नजाउन् र कोही गई पनि हालेछन् भने तिनका उपायहरू भनेको माता तीर्थधामलाई सम्मान र सेवा दिनु र माता तीर्थधामको जुन अग्निसाक्षी सङ्कल्प छ, त्यस सङ्कल्प साथ सेवाको जुन धार्मिक वातावरण हो त्यसमा उभिने गर्नु मेरो त यही नै सन्देश रहन्छ। तर इतिहास र जीवका कर्म भोगहरू कस्तो कस्तो हुन्छन् त्यो भविष्य बोल्नेछ। तर मलाई त के छ भने यी अग्नि साक्षी राखिएका देवालय र तीर्थहरू अवश्यमेव सिद्धपीठको रूपमा रूपान्तर हुनेछन्। हामीले सङ्कल्पको बीज रोपेका छौँ। इतिहास परिणामका साथमा उभिनेछ र एउटा दैवी सिद्धि शक्तिपीठको रूपमा माता तीर्थधाम बन्नेछ भन्ने मैले त विश्वास लिएको छु। अवश्य तपाईहरूलाई पनि त्यो परिणाम परिचय हुँदै जाँदा जो यस देवालय तीर्थका दोषीहरू हुनेछन्, अपराधीहरू हुनेछन्, उनीहरूले यो जनसमाजलाई परिचय दिनेछन् र यो देवालय तीर्थ अवश्यमेव एउटा सिद्ध शक्तिपीठको रूपमा हाम्रो राष्ट्रिय गौरवको इतिहासमा जोडिन पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। आज हामी बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम त्यस गोर्खातर्फ श्री गण्डकी गाउँपालिकाको तर्फबाट यस बुढीगण्डकी र त्रिशुली बेनी सङ्गमलाई एउटा धार्मिक पर्यटकीय विकासको गुरु योजना साथ त्यसको विकासका निमित्त बजेटहरू छुट्याउँदै त्यहाँ आज काठमाडौँदेखि इन्जिनियरहरू आइपुग्नु भएको छ, उहाँहरू यन्त्रहरूसहित आइपुग्नु भएको छ र मलाई भर्खर भर्खर जानकारी पनि भइरहेको छ र म अब त्यता जानु पनि छ। त्यसैले मसँग त्यति समय पनि छैन। हर विश्व मानव जातिले यो राष्ट्रको सम्मान र संरक्षणका निमित्त अवश्यमेव धन पैसा नै सबै थोक हो यस्तो नसम्झोस्, आर्थिक सम्पन्नता नै सबै थोक हो यस्तो नसम्झोस्। शिक्षा, अनुशासन, धर्म र सत्यलाई सनातन परम्परा साथ राष्ट्रको राष्ट्रिय गौरव साथ त्यसलाई अनुसन्धान गरोस् र हामी वैदिक विज्ञानका साथमा उभिएर दैवी सिद्धिको अनुसन्धान गर्दैछौँ र हामीले अग्नि, वायु र ती जलहरूका जुन पृथ्वी मातालाई उपकार र उपकृत्य कार्यहरू छन्, ती सूर्याग्नि देवताहरू, ती चन्द्रमा अनि यस्तै यस्तै ती सिद्ध शक्तिहरू सबै सबैले यस राष्ट्रलाई संरक्षण गर्नेछन् भन्दै ती राज राजेश्वरी देवी गोरखकाली माताका चरणमा नतमस्तक झुक्दै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक झुक्दै यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले यो गोर्खा राज्य नेपालको हितका निमित्त र यो हिन्दू समाजलाई शोधन गर्नका निमित्त अनि हाम्रो वैदिक सनातन धर्मलाई पुनः स्थापन सहित संरक्षण गर्नका निमित्त दैवी सिद्धिको अनुसन्धान वर्ष 2079 सात आज जेठ 22 गते आइतबारसम्म आइरहेको जानकारी गराउँदै म अब आफ्नो गोर्खातर्फ जुन गण्डकी गाउँपालिकातर्फ जुन आजको कार्यक्रम र योजनाहरू छन् त्यता जानु परेकोले मैले यो दृश्य भिडियोलाई यतै नै रोक्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।